को ममता र श्रद्धाको पावन पर्व माता तीर्थ औँसी देवलोक र पृथ्वीलोक जोड्ने एउटा पवित्र सेतु। संघीयता कार्यान्वयन र विकासमा प्रधानमन्त्री र मुख्यमन्त्री बीचको ऐतिहासिक एक्सन ओरिएन्टेड संवादले जगायो नयाँ आशा र उत्साह। संविधान संशोधन, मन्त्री कटौती र प्रत्यक्ष निर्वाचन प्रणालीबारे मुख्यमन्त्री बानियाद्वारा प्रधानमन्त्रीसँग ऐतिहासिक तथा साहसिक प्रस्ताव। अनुभवविहीन नयाँ पात्रको उदयले राष्ट्रिय स्वाभिमान र लोकतन्त्रमा गम्भीर प्रश्न उब्जाएको पूर्व राष्ट्रपति भण्डारीको चिन्ताजनक दावी। सार्वजनिक पदमा रहेका सबैको सम्पत्ति छानबिन हुनुपर्छ, रासोपाका नेताहरू कानूनभन्दा माथि छैनन्, रवि लामिछानेको भनाई। 100 भन्दा बढी नयाँ ऐन र संशोधनको तयारी, संघीयता कार्यान्वयन र कानूनी सुधारमा सरकारको ठूलो फड्को। प्रतिनिधि सभाका 10 समितिमा नयाँ नेतृत्व निर्विरोध चयन, शिक्षा समितिमा रासोपा र एमाले बीच रोचक प्रतिस्पर्धा हुने। संसदीय समितिमा रासोपाको भारी वर्चस्व, विपक्षीको सिम्बोलिक उम्मेदवारी र संवादहीनताको आरोप। विश्वका 100 प्रभावशाली व्यक्तिको सूचीमा प्रधानमन्त्री बालेन शाह, रासोपाद्वारा ऐतिहासिक उपलब्धिका लागि विशेष बधाई ज्ञापन। संघीय सरकारको तालिका मिच्दै धनगढीले वैशाख 14बाट विद्यालय सञ्चालन गर्ने साहसी र विवादास्पद निर्णय। यलम्बर विमानस्थलको विवादित स्टाटसपछि हर्क साङपाङको फेसबुक पेज बन्द, IT विज्ञद्वारा पुनः सञ्चालनको प्रयास जारी। सभामुख डोलप्रसाद अर्याल र प्रमुख विपक्षी दलका प्रभावशाली सांसदबीच सिंहदरबारमा समसामयिक राजनीतिक विषयमा विशेष छलफल। रासोपा संसदीय दलमा नयाँ पदाधिकारी चयन, कविन्द्र बुर्लाकोटी मुख्य सचेतक र गणेश पराजुली उपनेतामा नियुक्त। संविधान कार्यान्वयन र सुशासनमा मन्त्री वाग्लेको कडा चेतावनी, दायाँ बायाँ गर्ने कर्मचारीलाई बर्खास्त गर्ने सरकारको उद्घोष। दाइजोमुक्त विवाह कार्ड नभए विवाह भोजमा नजाने उपसभामुख रुबीको घोषणा, सामाजिक कुरीति विरुद्ध कडा कदम। हाई प्रोफाइल अपराधीलाई नछाड्ने गृहमन्त्रीको उद्घोष, अदालतलाई समेत चुनौती दिने गरी बलियो प्रमाण जुटाउने तयारी। हाई प्रोफाइल पक्राउमा अदालतले ब्रेक लगाएपछि गृहमन्त्री सुदन गुरुङद्वारा कानून अध्ययन गरी दह्रो प्रमाण जुटाउने उद्घोष। ऊर्जा क्षेत्र सुधार्न मन्त्री श्रेष्ठको 32 बुँदे कडा निर्देशन, अब एआई च्याटबोटबाट 24 घण्टा गुनासो सुनवाई हुने। खाद्य स्वच्छतामा खेलवाड गर्ने बागमती स्वीट्स मन्त्रीको निर्देशनमा सिलबन्दी, एडिबीसँग कृषि लगानी सुदृढ गर्ने प्रतिबद्धता। अवकाश प्राप्त सैनिकलाई उद्यमी बन्न प्रधान सेनापतिको आह्वान, कल्याणकारी कोषका सुविधाहरू पारदर्शी र नतिजामुखी बनाइने प्रतिबद्धता। काङ्ग्रेस नेतृत्व विवाद सर्वोच्चमा हेर्दा हेर्दैमा कार्य सम्पादन समितिद्वारा पेट्रोलियम मूल्य घटाउन सरकारलाई 8 बुँदे दबाव। पूर्व आयुक्त भाइकाजी तिवारी विरुद्ध भ्रष्टाचारको मुद्दा, 10.5 करोड बिगोसहित विशेष अदालतमा मुद्दा दायर। नेपालको सार्वजनिक ऋण 29 खर्ब 33 अर्ब नाग्यो, प्रति व्यक्ति ऋणभार 1,00,594 पुग्यो। सरकारद्वारा राहदानी र लाइसेन्स घर दैलोमै पुर्याउने सेवा सुरु, नागरिकलाई सरकारी कार्यालय धाउनुपर्ने शास्तिबाट मुक्ति। वीर अस्पतालमा 14 बुँदे सुधार कार्यविधि लागू, टोकन प्रणाली र कर्मचारी जिम्मेवारीले सेवा प्रवाह व्यवस्थित। भू राजनीतिकलाई लैङ्गिक दृष्टिकोणबाट पुनः व्याख्या गर्न आवश्यक, राजनीतिमा कठोरता र शक्तिको परम्परागत मान्यता बदल्नुपर्छ। काङ्ग्रेस इतिहासकै कमजोर अवस्थामा रहेको भन्दै डाक्टर कोइरालाद्वारा पार्टीभित्र तल्लो तहदेखि शीर्षसम्म एकताको अपिल। सामाजिक सञ्जालमा भ्रमपूर्ण एजेन्डा सेटिङ गरी गलत बहस चलाउने प्रवृत्ति बढ्यो, एमाले महासचिव शङ्कर पोखरेल। सर्वोच्च अदालतद्वारा दीपक खड्कालाई रिहा गर्न आदेश, थुनामुक्त राख्नु गैरकानूनी, विदेश जान पूर्व स्वीकृति अनिवार्य। एमाले पुनर्गठनको बहस, केपी ओली नेतृत्व छाड्न तयार भएका हुन्। राप्रपाद्वारा सातै प्रदेशमा चुनावी समीक्षा बैठक आह्वान, वैशाखभित्रै अध्यक्ष लिङ्गदेनको सहभागितामा समीक्षा गरिने। भदौ 23 र 24 को घटनाको निष्पक्ष र स्वतन्त्र पुनः छानबिन अनिवार्य रहेको नेपाली काङ्ग्रेसको ठहर। सल्यानमा युवकको शंकास्पद मृत्यु प्रकरण, बाबु र छोरी प्रपक्षका लागि कारागार चलान। विराट गोल्ड कप चर्च वाइसलाई पराजित गर्दै घरेलु टोली सम्राट स्पोर्टिङ क्लब प्रतियोगिताको फाइनलमा प्रवेश। आइपिएल 2026 मुम्बईलाई 7 विकेटले हराउँदै पन्जाब शीर्ष स्थानमा, डिककको शतक छायामा पर्यो। 15औं राष्ट्रिय आइटिएफ तेक्वान्डो शुक्रबारदेखि काठमाडौँमा 9 टोलीका 200 खेलाडीले प्रतिस्पर्धा गर्ने। र आजको लागि अन्तिम समाचार रहनेछ। इजरायलद्वारा दक्षिणी लेबनानमा कडा सैन्य कारवाहीको चेतावनी, 10 लाख विस्थापितलाई मानवीय सहायताको अपिल। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2083 वैशाख 4 गते शुक्रबार, अप्रिल 17 2026। आज आमाको मुख हेर्ने दिन, माता तीर्थ औँसी, वैशाख कृष्ण औँसी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 5:37 भयो भने सूर्यास्त साँझ 6:29 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै वैशाख 3 गते साँझ प्रसारण भएका बाँकी खबरहरूको लिङ्क हामीले डिस्क्रिप्सनमा राखिदिएका छौँ। समाचारको अन्त्यपछि उक्त समाचार पनि हेर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ।
माता तीर्थ औँसी देवलोक, पृथ्वीलोक र पृथ्वीलोक जोड्ने सेतु हो। यस दिनलाई मातृ दिवस वा आमाको मुख हेर्ने दिन भनिन्छ। सन्तानहरूले आमालाई मिठो भोजन र उपहार दिई आशीर्वाद ग्रहण गर्छन्। शास्त्रमा पिताभन्दा उच्च स्थान दिएकी आमालाई जीवित देवी मानिन्छ। यस अवसरमा विवाहित छोरीहरू माइती पुग्छन् भने टाढा रहेकाले सञ्चार माध्यमबाट स्नेह साटासाट गर्छन्। आमा नहुनेहरूले दान, पुण्य र श्रद्धा तर्पण गरी श्रद्धा व्यक्त गर्छन्। भक्तपुरको हनुमान घाट र काठमाडौँको थानकोट स्थित माता तीर्थ कुण्डमा यस दिन विशेष मेला लाग्छ। जनश्रुति अनुसार माता तीर्थमा गोठालाले फ्याँकेको रोटी हराएपछि मृत आमाले सन्तानको गाँस स्वीकार्ने विश्वास सुरु भएको हो। त्यहाँ आमा नहुनेहरूले स्नान गरी प्रीति उद्धारका लागि खाद्य पदार्थ चढाउँछन्। आमा र सन्तान बीचको सम्बन्धमा दरार आउन नदिन आजको दिन स्मरण र श्रद्धा व्यक्त गर्नु अनिवार्य मानिन्छ। गर्भमा राखेर संसार देखाउने ममताकी खानी सम्पूर्ण आमाहरूप्रति यो दिन समर्पित छ। प्रधानमन्त्री बालेन्द्र शाह र पाँच प्रदेशका मुख्यमन्त्रीहरूबीच संघीयता कार्यान्वयन तथा विकास निर्माणबारे प्रधानमन्त्री निवासमा 3 घण्टा लामो घनीभूत छलफल भएको छ। इन्टरेक्टिभ र एक्सन ओरिएन्टेड शैलीको उक्त बैठकमा प्रधानमन्त्रीले स्रोत साधनको न्यायोचित बाँडफाँड, बजेट विनियोजनमा विभेद नगर्ने र नीतिगत गाँठो फुकाउन साझा संयन्त्र बनाउने प्रतिबद्धता जनाउनुभयो। मुख्यमन्त्रीहरूले प्रदेशका आयोजना र चुनौतीबारे जानकारी गराउँदा प्रधानमन्त्रीले तत्काल समाधानका उपाय सुझाउनु भएको थियो। प्रधानमन्त्री शाहले संघीयता मजबुत बनाउन संघ र प्रदेशबीचको समन्वय र अनिवार्य रहेको बताउँदै तत्काल सुधारका कार्य अघि बढाउन आग्रह गर्नुभयो। छलफलमा मधेस, बागमती, गण्डकी, लुम्बिनी र कर्णालीका मुख्यमन्त्री सहभागी थिए। कोशीका मुख्यमन्त्री मातृशोक र सुदूरपश्चिमका मुख्यमन्त्री व्यक्तिगत कारणले अनुपस्थित रहे पनि सहभागी अन्यले प्रधानमन्त्रीको कार्यशैलीको प्रशंसा गर्दै उत्साह व्यक्त गरे। यो संवादले संघ र प्रदेशबीचको सहकार्य सुदृढ बनाउने र विकासलाई तीव्रता दिने साझा समझदारी निर्माण गरेको छ। प्रधानमन्त्रीले हरेक अप्ठ्यारा सुल्झाउन सरकार सदैव तयार रहेको विश्वास दिलाउनुभयो। बागमतीका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले प्रधानमन्त्री बालेन्द्र शाहसँगको भेटमा संविधान संशोधन गरी प्रदेश मन्त्रीहरूको संख्या कटौती गर्नुपर्ने प्रस्ताव राखेका छन्। कुल सदस्य संख्याको 20% मन्त्री बनाउने व्यवस्थाले आलोचना बढाएकाले मन्त्रालय संख्या घटाउनुपर्ने उनको तर्क छ। बानियाले निर्वाचन प्रणालीमा सुधार गरी प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको व्यवस्था गर्न र समावेशी प्रतिनिधित्व सुनिश्चित गर्न आग्रह गरे। छलफलमा भूमि, वन र प्रहरीको अधिकार प्रदेशलाई दिन संघीय ऐन निर्माणको माग समेत गरियो। बाह्य चर्चाभन्दा विपरीत प्रधानमन्त्री शाह असाध्यै सहज र सौहार्दपूर्ण रहेको उनले बताए। प्रधानमन्त्रीले निजी विद्यालय र अस्पतालमा 10% सिट विपन्नका लागि निशुल्क गर्ने र दक्षिणकाली सिटी सडक स्तरोन्नतिमा विशेष चासो देखाउनु भएको छ। बजेट कटौती र प्रशासनिक अस्थिरता सुल्झाउन सचिवहरूको निश्चित पदावधि तोक्न मुख्यमन्त्रीले ध्यानाकर्षण गराए। लगानी आकर्षणका लागि झन्झटिला कानून संशोधन गरी प्रदेशलाई बलियो बनाउनु पर्नेमा उनले जोड दिएका छन्। प्रधानमन्त्रीले यी प्रस्तावहरूमा सकारात्मक प्रतिबद्धता जनाउनु भएको सचिवालयले उल्लेख गरेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अनुभवहीन नयाँ पात्रहरूको राजनीतिक उदयले राष्ट्रिय एकता, सार्वभौमिकता र स्वाभिमानमा गम्भीर प्रश्न खडा गरेको बताएकी छन्। भूमिगत महिला पुस्तकको छलफलमा बोल्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टी र प्रधानमन्त्री बालेन शाहप्रति लक्षित गर्दै यस्ता पात्रहरूका कारण जनजीविका र नागरिकका मौलिक हक जोखिममा पर्न सक्ने तर्क गरिन्। अनुभवी र अनुभवहीन नेतृत्वबीच ठूलो भिन्नता हुने उल्लेख गर्दै उनले लोकतन्त्रको भविष्यमाथि टटकाडो सङ्कट देखिएको बताइन्। बदलिएको राजनीतिक परिवेशमा वरिष्ठ दल र नेतृत्वले गम्भीर हुनुपर्ने उनको भनाइ छ। यस्तो असहज परिस्थितिमा राज्यका अङ्ग र नागरिकको सक्रियता आवश्यक रहेकोमा उनले जोड दिइन्। देशलाई सङ्कट पर्दा महिलाहरूको भूमिका सधैँ अग्रमोर्चामा रहने गरेको स्मरण गर्दै उनले 62-63को आन्दोलनमा जस्तै अब पनि महिलाहरू तयार हुनुपर्ने बताइन्। भण्डारीले महिला सहभागितालाई संख्यामा मात्र सीमित नगरी अर्थपूर्ण बनाउनु पर्ने र सबै राष्ट्रवादी शक्तिहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता औँलाइन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदलाई मर्यादित र सक्रिय बनाउन समाजमा व्याप्त व्यतिथि अन्त्य गर्नुपर्नेमा जोड दिएका छन्। बिहिबार संसदीय समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले संसदको प्रमुख जिम्मेवारी कानून निर्माण र परिमार्जन भएको बताए। प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति अस्वाभाविक भएको चर्चाका बीच लामिछानेले नवनिर्मित उच्चस्तरीय सम्पत्ति छानबिन आयोगको कार्यक्षेत्रभित्र सबै सार्वजनिक पदाधिकारी पर्ने स्पष्ट पारे। उनले सम्पत्ति छानबिन र पब्लिक अडिटबाट रासोपाका नेताहरू अछुतो नरहने भन्दै आफूहरूको बैंक स्टेटमेन्ट समेत सार्वजनिक गर्ने जानकारी दिए। अन्य दलका नेतालाई लागू हुने नियम रासोपालाई पनि समान हुने उनको भनाइ छ। भ्रष्टाचारका खिलहरू निकाल्न आफ्नो पार्टी प्रतिबद्ध रहेको उल्लेख गर्दै उनले यस वर्षलाई विसङ्गति अन्त्य गर्ने अवसरको रूपमा लिनुपर्ने बताए। सोही अवसरमा उनले गणेश पराजुलीलाई पार्टीको संसदीय दलको उपनेतामा चयन गरिएको औपचारिक घोषणा समेत गरेका थिए। सभापति लामिछानेले संसदले विवेकपूर्ण ढंगले काम गर्ने र सभामुखको भूमिका सकारात्मक रहने अपेक्षा व्यक्त गरे।
सरकारले मुलुकको कानुनी संरचनामा व्यापक हेरफेर गर्दै 103वटा नयाँ ऐन निर्माण र पुरानाको संशोधन प्रक्रियालाई तीव्रता दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 22वटै मन्त्रालयहरू यतिबेला विधेयक निर्माण र मस्यौदा तयार पार्ने कार्यमा व्यस्त रहेका छन्। आगामी संघीय संसदको अधिवेशनबाट कम्तीमा 40 देखि 45वटा विधेयक पारित गर्ने सरकारको लक्ष्य छ। यसका लागि कानुन मन्त्रालयले प्राथमिकताका आधारमा अन्य मन्त्रालयहरूलाई ताकेता गरिरहेको छ। विशेष गरी प्रधानमन्त्री कार्यालयले सार्वजनिक खरिद ऐन 2063लाई संशोधन गर्दै अन्य मन्त्रालयले राष्ट्र बैंक ऐन र कर्मचारी सञ्चय कोष ऐनलाई आधुनिक बनाउने तयारी गरिरहेको छ। गृह मन्त्रालयले प्रहरी समायोजनसँग जोडिएका नेपाल प्रहरी र सशस्त्र प्रहरी विधेयकलाई प्राथमिकतामा राखेको छ, जुन संघीयता कार्यान्वयनका लागि कोसे ढुङ्गा मानिएको छ। ऊर्जा मन्त्रालयले विद्युत र नवीकरणीय ऊर्जा सम्बन्धी 4वटा महत्वपूर्ण विधेयक अघि बढाएको छ। प्रतिनिधि सभा विघटनका कारण रोकिएका निजामती सेवा, मानव बेचबिखन र नागरिक उड्डयन सम्बन्धी विधेयकहरूलाई मन्त्री परिषदले सिधै अगाडि बढाउने बाटो खोलेको छ। साइबर सुरक्षा, प्रतिरक्षा विश्वविद्यालय र प्राविधिक सिप विकास जस्ता नयाँ विषयमा कानुन बन्दैछन्। विगतमा विवादित बनेको विद्यालय शिक्षा विधेयकलाई भने वर्तमान सरकारले तत्काल आफ्नो प्राथमिकताको सूचीमा राखेको छैन। कानुन मन्त्री सुविधा गौतमले पदभार ग्रहण गरेसँगै बलात्कार र यौन हिंसा विरुद्धका कानुनलाई थप कडा बनाउने विधेयकमा विशेष जोड दिएको छ। प्रतिनिधि सभाका 10वटा विषयगत समितिमा सभापतिहरू निर्विरोध निर्वाचित भएका छन्। बिहिबार भएको मनोनयन दर्तामा 10 समितिमा एकल उम्मेदवारी परेसँगै नेतृत्व चयन निश्चित भएको हो। यसपटक सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले 9वटा समितिको नेतृत्व हात पार्दै आफ्नो बलियो प्रभाव कायम गरेको छ। कानुन समितिमा समीक्षा बास्कोटा, राज्य व्यवस्थामा हरि ढकाल र अर्थ समितिमा कृष्णहरि बुढाथोकी निर्विरोध भएका छन्। त्यस्तै प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका भरतबहादुर खड्का सार्वजनिक लेखा समितिको सभापतिमा निर्विरोध चयन हुनुभएको छ। यद्यपि शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा भने रासोपाकी ओजस्वी शेरचन र एमालेका गुरु बरालबीच प्रतिस्पर्धा हुने भएको छ। बराललाई कांग्रेसले समर्थन गरेको छ। अन्तर्राष्ट्रिय सम्बन्धमा सुन्निमा उदास र पूर्वाधार विकासमा आशिष गजुरेल जस्ता नयाँ अनुहारले नेतृत्व सम्हाल्ने पक्का भएको छ। संयुक्त समिति अन्तर्गत संसदीय सुनवाई समितिमा बोधनारायण श्रेष्ठको एकल उम्मेदवारी परेको छ। निर्विरोध भएका उम्मेद्वारलाई अब बस्ने समितिको बैठकले औपचारिक रूपमा सभापति घोषणा गर्नेछ। यो चयनसँगै संसदीय समितिहरूले पूर्णता पाउने र संसदको कामले गति लिने अपेक्षा गरिएको छ। प्रतिपक्षी दलहरू नेकपा एमाले र नेकपाले संवादहीनताको विरोध स्वरूप सिम्बोलिक उम्मेदवारी दर्ता गराएका छन्। एमालेका गुरु बरालले शिक्षा समिति र नेकपाकी मदन कुमारी शाहले राज्यका निर्देशक सिद्धान्त समितिमा उम्मेदवारी दिएका हुन्। एमाले सांसद बरालले सरकारले सबै दलको घोषणापत्र समेटेर राष्ट्रिय प्रतिबद्धता बनाउने कुरा गरे पनि व्यवहारमा भने प्रतिपक्षको भावना नजोडेको टिप्पणी गरेका छन्। रासोपाले कांग्रेससँग समेत सल्लाह नगरी लेखा समिति छाडेको र अन्य दलका नेताहरूको सम्पर्क प्रयासलाई व्यवस्था गरेको आरोप लागेको छ। निर्वाचित सभापतिहरूको औपचारिक घोषणा भने शुक्रबार गरिने कार्यक्रम रहेको छ। विपक्षी दलहरूले रासोपाले संसदीय संस्कार नदेखाएको आरोप लगाइरहँदा रासोपाले भने 2/3 निकट बहुमतको आधारमा आफ्ना निर्णयहरू अघि बढाएको देखिएको छ। विश्वचर्चित टाइम्स म्यागाजिनको 100 प्रभावशाली व्यक्तिको सूचीमा प्रधानमन्त्री बालेन्द्र शाह सूचीकृत भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले बधाई ज्ञापन गरेको छ। बिहिबार बसेको रासोपा संसदीय दलको बैठकले प्रधानमन्त्रीको यस उपलब्धिलाई ऐतिहासिक र गौरवपूर्ण भन्दै सम्मान व्यक्त गर्ने प्रस्ताव सर्वसम्मत पनि पारित गर्यो। पार्टी सभापति रवि लामिछानेको प्रस्तावमा गरिएको यो निर्णयले नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठा बढेको रासोपाको ठहर छ। मुख्य सचेतक कविन्द्र बुर्लाकोटीका अनुसार यो उपलब्धिले लोकतान्त्रिक मूल्य र मुलुकको रूपान्तरण प्रतिको प्रतिबद्धतालाई थप सुदृढ बनाउन मद्दत गर्नेछ। सभापति लामिछानेले यसलाई समग्र राष्ट्रकै लागि गौरवको विषयका रूपमा व्याख्या गर्दै प्रधानमन्त्री शाहको सफलताले नेपालीको शिर उँचो भएको बताएका छन्। संघीय सरकारको निर्देशन अवज्ञा गर्दै धनगढी उपमहानगरपालिकाले वैशाख 14 गतेदेखि नै विद्यालयमा नियमित पठन पाठन सुरु गर्ने निर्णय गरेको छ। नगर शिक्षा समितिको बैठकले शैक्षिक गुणस्तर जोगाउन र पाठ्यिक घण्टा पूरा गर्न स्थानीय आवश्यकता अनुसार अगाडि बढ्ने निष्कर्ष निकालेको हो। संघीय कार्यतालिकाले वैशाख 15 देखि भर्ना र 21 देखि कक्षा सञ्चालन गर्ने भन्ने पनि धनगढीले वैशाख 4 देखि नै भर्ना अभियान सुरु गर्ने निर्देशन दिएको छ। केन्द्रको ढिलो तालिकाले शैक्षिक सत्र प्रभावित हुने सरकारवालाको चिन्तापछि उपमहानगरले यो फरक बाटो रोजेको हो। स्थानीय सरकारको यो कदमले केन्द्रीय नीति र स्थानीय सत्ता स्वायत्तता बीचको समन्वयमा नयाँ बहस तथा कानुनी चुनौती सिर्जना गरिदिएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङको आधिकारिक फेसबुक पेज अत्यधिक रिपोर्टका कारण बिहिबारदेखि बन्द भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरे लगत्तै उनले एलम्बर विमानस्थलमा अवतरण गरेको भनी विवादास्पद स्ट्याटस लेखेका थिए। सोही अभिव्यक्तिपछि पेजमाथि सामूहिक रिपोर्टिङ भएको र फेसबुकले कारवाही स्वरूप पेज बन्द गरिदिएको अनुमान गरिएको छ। साङपाङका IT विज्ञ करुण राईले सामाजिक सञ्जाल पुनः सुचारू गर्न प्राविधिक प्रयास जारी रहेको जानकारी दिएका छन्। धरानका पूर्व मेयर समेत रहेका साङपाङका कतिपय अभिव्यक्तिले सामाजिक सञ्जालमा निरन्तर चर्चा र विवाद सिर्जना गर्दै आएका थिए। यो घटनाले डिजिटल प्लेटफर्ममा राजनीतिक नेतृत्वको अभिव्यक्ति स्वतन्त्रता र उत्तरदायित्वबारे नयाँ बहस सुरु गरिदिएको छ।
प्रतिनिधि सभाका सभामुख डोलप्रसाद डीपी अर्याल र प्रमुख प्रतिपक्षी दलका सांसदहरूबीच सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा महत्वपूर्ण भेटवार्ता भएको छ। उक्त छलफलमा नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूको सहभागिता रहेको थियो। कांग्रेसका तर्फबाट अर्जुन सिंह केसी, भरतबहादुर खड्का, भीष्मराज आङदाबे र योगेश गौचन सहभागी थिए भने एमालेबाट गुरु बराल र पद्मा अर्याल उपस्थित थिए। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका वर्षमान पुन, युवराज दुलालले पनि बैठकमा प्रतिनिधित्व गरेका थिए। संघीय संसदको काम कार्यवाहीलाई प्रभावकारी बनाउने र सदनमा विपक्षीको भूमिकाबारे केन्द्रित यो भेटलाई राजनीतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। सभामुखले सदनको गतिरोध अन्त्य र संसदीय गरिमा जोगाउन सबै पक्षसँग संवाद थालेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदीय दलको पदाधिकारी चयन गर्दै सांसद कविन्द्र बुर्लाकोटीलाई मुख्य सचेतकको जिम्मेवारी सुम्पिएको छ। दलको बैठकले संसदीय प्रक्रियालाई प्रभावकारी बनाउन बुर्लाकोटीलाई सो महत्वपूर्ण पदमा नियुक्त गरेको हो। यसैगरी संसदीय दलको उपनेतामा सांसद गणेश पराजुलीलाई चयन भएका छन्। पार्टीले सदनमा सदस्यहरूको समन्वय र परिचालनका लागि सचेतक पदमा प्रकाश चन्द्र परियार र क्रान्तिशिखा धिताललाई नियुक्त गर्ने निर्णय समेत गरेको छ। पदाधिकारीहरूको यो नयाँ चयनसँगै रासोपाले संसदमा आफ्नो भूमिकालाई थप संगठित र सशक्त बनाउने अपेक्षा लिएको छ। पार्टीको आन्तरिक संरचना सुदृढ गर्ने क्रममा यी नियुक्तिका निर्णयहरू सार्वजनिक गरिएका हुन्। यसले राजसभाको संसदीय गतिविधिलाई नयाँ गति दिने विश्वास गरिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले वर्तमान संविधानको पूर्ण कार्यान्वयन र सुशासन कायम गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। अन्तर सरकारी वित्तीय परिषदको बैठकमा उनले संविधानका असन्तुष्टिहरूलाई संवैधानिक प्रक्रियाबाटै संशोधन गर्न सकिने स्पष्ट पारे। मन्त्री वाग्लेले चालु आर्थिक वर्षको 14 खर्ब 80 अर्ब रुपियाँ राजस्व लक्ष्य हासिल गर्न चुनौतीपूर्ण रहे पनि सरकार दृढ रहेको उल्लेख गरे। उनले केही स्वार्थ समूह र व्यापारीहरूको गठजोडले देश बन्धक बनेको भन्दै त्यसलाई चिर्न कडा कदम चालिने बताए। कर्मचारीहरूलाई इमान्दारीपूर्वक काम गर्न निर्देशन दिँदै उनले गलत गर्ने मन्त्रीहरू समेत बर्खास्त भइरहेको उदाहरण प्रस्तुत गरे। सरकारले म्याक्रो र माइक्रो सुशासन रणनीति अन्तर्गत नीतिगत भ्रष्टाचार अन्त्य गर्ने र नागरिकका साना समस्या समाधानमा ध्यान दिने बताएको छ। राहदानी र लाइसेन्स लिन जनताले शास्ति खेप्नुपर्ने अवस्थाको अन्त्य गर्न डिजिटल प्रविधिको प्रयोग बढाइने मन्त्रीको भनाइ छ। दण्डहीनता स्वीकार्य नहुने भन्दै उनले सबैका लागि समान कानून लागू हुने जिकिर समेत गरे। उपसभामुख रुबी कुमारी ठाकुरले विवाहको निमन्त्रणा पत्रमै दहेजमुक्त विवाह भन्ने स्पष्ट सन्देश उल्लेख गर्न सबैलाई विशेष आग्रह गरेकी छन्। पछिल्लो समय प्राप्त निमन्त्रणा पत्रहरूमा दाइजोमुक्त सन्देश नलेखिएको भन्दै उनले समाज अझै यो कुरीतिबाट मुक्त हुन नसकेकोमा चिन्ता व्यक्त गरिन्। दाइजो लिनु दिनु मात्र नभई लेनदेनमा आधारित विवाहको भोज खानु समेत सामाजिक र कानुनी रूपमा दण्डनीय रहेको उनले स्पष्ट पारिन्। समाज परिवर्तनका लागि व्यक्तिगत तहबाटै पहल हुनुपर्नेमा जोड दिँदै उनले दाइजो लेनदेन हुने विवाह समारोहमा आफू सहभागी नहुने घोषणा गरिन्। यस्तो प्रथाले महिलाको सम्मान र समानताको अधिकारमा प्रत्यक्ष आघात पुर्याउने ठाकुरको ठहर छ। निमन्त्रणा पत्रमा दाइजो लिनु र दिनु सामाजिक अपराध हो भन्ने वाक्य समावेश गर्न अनुरोध गर्दै उनले सुसंस्कृत विवाहको अभ्यासलाई प्रोत्साहन गर्न अपील गरिन्। उनले दाइजोमुक्त समाज निर्माणका लागि सबै नागरिकलाई एकजुट भई ठोस कदम चाल्न समेत आह्वान गरेकी छन्। गृहमन्त्री सुदन गुरुङले उच्च पदस्थ व्यक्तिहरूलाई कानुनी कार्यवाहीको दायरामा ल्याउन आफू पूर्ण रूपमा प्रतिबद्ध रहेको बताएका छन्। अदालतले हाई प्रोफाइल व्यक्तिहरूलाई छाडिदिएका कारण कार्यवाही प्रक्रिया सुस्त देखिएको भन्दै उनले असन्तुष्टि व्यक्त गरे। मन्त्री गुरुङले अब पर्याप्त कानुनी अध्ययन र बलियो प्रमाणसहित पक्राउ प्रक्रियालाई अगाडि बढाउने जिकिर गरेका छन्। न्यायालयले आरोपीलाई छाड्न नमिल्ने गरी प्रमाण सङ्कलनमा गृह प्रशासनको टोली सक्रिय रहेको उनको भनाइ छ। यसैबीच मन्त्रीले आफ्नो सार्वजनिक सम्पत्ति विवरणका बारेमा स्पष्ट पार्दै हजुरबुवाको अंशबण्डा नहुँदैको सम्पत्ति भएकाले भ्रम नफैलाउन आग्रह गरे। बिहिबार नै नेपालका लागि कोरियाली राजदूत पार्क ताए योङसँगको भेटमा उनले द्वैपक्षीय सहयोग र साइबर ब्युरोको सुदृढीकरणबारे छलफल गरेका थिए। गृहमन्त्रीले राजनीतिक स्वार्थभन्दा माथि उठेर विधिको शासन स्थापित गर्न र जुनसुकै शक्ति केन्द्रलाई पनि कानूनको कठघरामा उभ्याउन आफू कटिबद्ध रहेको पुनः दोहोर्याएका छन्। बालेन शाह नेतृत्वको सरकारका गृहमन्त्री सुदन गुरुङले आफ्नो पहिलो पत्रकार भेटघाटमा हाई प्रोफाइल पक्राउ र सम्पत्ति विवरणबारे उठेका प्रश्नको जवाफ दिएका छन्। पदभार ग्रहण लगत्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर चर्चामा आएका उनले अदालतको आदेशले उनीहरू रिहा भएपछि अनुसन्धानमा ब्रेक लागेको स्वीकार गरे। हतारमा पक्राउ गर्दा प्रक्रियागत त्रुटि भएको महसुस गर्दै उनले अब कानूनको गहिरो अध्ययन गरेर मात्र अघि बढ्ने बताएका छन्। 25 दिने अनुसन्धानको समयसीमा अपुग भएको भन्दै उनले झुटो समाचार सम्प्रेषण नगर्न सञ्चारकर्मीहरूलाई आग्रह समेत गरेका छन्। आफ्नो सम्पत्ति विवरणबारे स्पष्ट पार्दै उनले अभिभावित ठूलो परिवार र शेयर लगानीका कारण सम्पत्ति धेरै देखिएको दावी गरे। सर्वोच्च अदालतले पक्राउ प्रक्रिया र जरुरी पक्राउ पुर्जीको प्रयोगमा प्रश्न उठाए पनि मन्त्री गुरुङले आगामी दिनमा थप प्रमाणमुखी अनुसन्धान गर्ने र जोसुकै ओहदाका व्यक्तिलाई नछाड्ने प्रतिबद्धता दोहोर्याएका छन्।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले मन्त्रालयको संरचनागत सुधार र पारदर्शिताका लागि 32 बुँदे विशेष निर्देशन जारी गरेका छन्। बिहिबार आयोजित कार्यक्रममा उनले मातहतका निकायलाई स्पष्ट कार्ययोजना र समयसीमा नतिजामुखी काम गर्न निर्देशन दिएका छन्। निर्देशन अनुसार विद्युत नियमन आयोगले 30 दिनभित्र विलिङ चार्ज निर्धारण गर्नुपर्नेछ भने जलाशययुक्त आयोजनाका लागि अनुमति पत्रको अवधि 50 वर्ष पुर्याइनेछ। मन्त्री श्रेष्ठले नेपाल विद्युत प्राधिकरणलाई PPA विवाद समाधानको प्रतिवेदन र विद्युत विकास विभागलाई 60 दिनभित्र आयोजनाहरूको विस्तृत विवरण सार्वजनिक गर्न भनेका छन्। नयाँ आयोजनालाई प्रसारण पूर्वाधार र सुनिश्चित भएपछि मात्र निर्माण अनुमति दिने नीति लिएको छ। उपभोक्ताका गुनासो सम्बोधन गर्न AI च्याटबोर्ड स्थापना र कार्बन राजस्वका लागि इकाइ गठन गर्ने योजना पनि समेटिएको छ। सिंचाईतर्फ राष्ट्रिय गौरवका आयोजनाहरू समयमै सम्पन्न गर्न र कूटनीतिक पहल तीव्र पार्न उनले विशेष जोड दिएका छन्। कार्यान्वयनको सघन अनुगमन मन्त्रालयले आफैले गर्ने स्पष्ट पारिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री गीता चौधरीको निर्देशनमा त्रिपुरेश्वर स्थित बागमती स्विस प्रणालीमा सिलबन्दी गरिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको अनुगमनमा सरसफाई गुणस्तरमा गम्भीर कमजोरी भेटिएपछि यो कदम चालिएको हो। उत्पादन रोक्न दिएको चेतावनी अटेर गरी सरकारी कार्यालयमा खाजा पुर्याएको पाइएपछि मन्त्रीको आदेशमा बिहिबार सिलबन्दी गरी कानूनी प्रक्रिया अघि बढाइएको छ। यस्तै मन्त्री चौधरी र एसियाली विकास बैंक एडीबीका निर्देशकबीच कृषि विकास र लगानी विस्तारबारे छलफल भएको छ। भेटमा मन्त्रीले दात्री निकायको लगानी प्रशासनिक कार्य र पाँच तारे होटलमा खर्च नगरी सिधै लक्षित समुदायमा पुर्याउनु पर्नेमा जोड दिइन्। उनले कृषि आधुनिकीकरण, जलवायु अनुकूल खेती र बिउ बिजन व्यवस्थापनमा एडीबीको सहयोगको प्रशंसा गर्दै नीतिगत चुनौती समाधान गर्ने प्रतिबद्धता जनाइन्। सरकारले नेपाल हरित तथा उत्थानशील वित्तीय सुविधा र साना कृषि उद्यममा लगानी बढाउने योजनालाई सकारात्मक रूपमा लिएको छ। मन्त्री चौधरीले नागरिकको खाद्य स्वच्छता र कृषि सुधारमा कुनै सम्झौता नगर्ने स्पष्ट पारेकी छन्। प्रधान सेनापति अशोकराज सिग्देलले अवकाश प्राप्त सैनिकहरू समाजका ऊर्जा र आदर्श भएको बताउँदै उनीहरूलाई स्थानीय स्तरमा उत्पादनशील उद्यमी बन्न आग्रह गरेका छन्। महोत्तरीको बर्दिवासमा आयोजित भूतपूर्व सैनिक भेटघाट तथा पुनर्मिलन कार्यक्रमलाई सम्बोधन गर्दै उनले राष्ट्रको सार्वभौमिकता र रक्षा त अवकाश प्राप्त सैनिकहरूको योगदान अविस्मरणीय रहेको उल्लेख गरे। प्रधान सेनापतिले नेपाली सेनाको कल्याणकारी कोषका सुविधाहरूलाई थप विकेन्द्रीकृत, पारदर्शी र परिणाममुखी बनाउँदै लैजाने प्रतिबद्धता व्यक्त गरे। शिक्षा, स्वास्थ्य र स्वरोजगारका क्षेत्रमा हिताधिकारीहरूको पहुँच विस्तार भइरहेको जानकारी दिँदै उनले सेनाको कार्यकुशलताले संस्थालाई विश्वमै सम्मानित बनाएको जिकिर गरे। हालै सम्पन्न आम निर्वाचनलाई निष्पक्ष रूपमा सम्पन्न गराउन सेनाले खेलेको भूमिकाको प्रशंसा गर्दै उनले समाजमा अनुशासित नागरिकका रूपमा प्रस्तुत हुन निर्देशन दिए। कल्याणकारी कार्यमा दिगो नतिजा प्राप्त गर्न अवकाश प्राप्त सैनिकहरूको सुझाव र सहकार्य अपरिहार्य रहेको उनको भनाइ छ। नेपाली सेनाले विकास निर्माण, विवाद व्यवस्थापन र शान्ति स्थापनामा पुर्याएको योगदानले अन्तर्राष्ट्रिय स्तरमै प्रतिष्ठा बढाएको समेत उनले स्पष्ट पारे। नेपाली काङ्ग्रेसभित्रको नेतृत्व विवाद सम्बन्धी मुद्दा सर्वोच्च अदालतले हेर्दा हेर्दैमा राखेको छ। न्यायाधीशद्वय सारङ्गा सुवेदी र निरध्वज निरौलाको इजलासमा भएको बहस समय अभावका कारण नसकिएपछि शुक्रबार पुनः सुनवाई हुने भएको छ। विशेष महाधिवेशनबाट गगन थापा नेतृत्वमा चयन भएको नयाँ कार्य समितिलाई निर्वाचन आयोगले मान्यता दिएपछि शेरबहादुर देउवा पक्ष अदालत पुगेको हो। यसैबीच सभापति गगन थापाको अध्यक्षतामा बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले महत्वपूर्ण 8 निर्णयहरू सार्वजनिक गरेको छ। काङ्ग्रेसले पेट्रोलियम पदार्थमा लाग्ने पूर्वाधार कर, हरित कर र प्रदूषण शुल्क हटाउन तथा भ्याटमा सहुलियत दिएर मूल्य घटाउन सरकारसँग माग गरेको छ। बैठकले अभिव्यक्ति स्वतन्त्रतामाथि भइरहेको साइबर लिन्चिङ र सरकारी नियन्त्रणप्रति चिन्ता व्यक्त गर्दै सुशासन र विधिको शासनमा जोड दिएको छ। यस्तै 2046 देखिका उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्न स्वायत्त आयोग गठनको माग गर्दै गौरीबहादुर कार्की आयोगको प्रतिवेदन पारदर्शी रूपमा सार्वजनिक गर्न आग्रह गरिएको छ। बैठकले भदौ 24 का घटनाको निष्पक्ष छानबिनका लागि उच्चस्तरीय न्यायिक आयोग गठन गर्नुपर्ने र क्रियाशील सदस्यता नवीकरण एवं वितरणलाई तीव्रता दिने निर्णय समेत गरेको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणका पूर्व विकास आयुक्त भाइकाजी तिवारी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 10,54,95,871 रुपियाँ बिगो दावी गर्दै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अनुसन्धानका क्रममा तिवारी र उनकी पत्नीको वैधानिक आय 14,51,91,356 रुपियाँ देखिए पनि कुल सम्पत्ति 25,06,87,227 रुपियाँ बराबर भेटिएको अख्तियारले जनाएको छ। स्रोत नखुलेको ठूलो रकम आर्जन गरेको अभियोगमा उनीमाथि कारवाही अघि बढाइएको हो। यस प्रकरणले सरकारी निकायका उच्चपदस्थहरूको आर्थिक पारदर्शिता र निगरानी प्रणालीमाथि गम्भीर प्रश्न उठाएको छ। नेपालको सार्वजनिक ऋण चालु आर्थिक वर्ष 2082-83 को तेस्रो त्रैमासिकसम्म 29 खर्ब 33 अर्ब 79 करोड 46 लाख रुपियाँ पुगेको छ। कुल ऋणमध्ये बाह्य ऋण 15 खर्ब 45 अर्ब 67 करोड र आन्तरिक ऋण 13 खर्ब 88 अर्ब 11 करोड रुपियाँ रहेको छ। पछिल्लो 9 महिनामा मात्र सरकारले 3 खर्ब 48 अर्ब 15 करोड ऋण थपेको छ भने विनिमय दरको उतार चढावले बाह्य ऋणभार थप बढेको छ। हाल प्रति व्यक्ति ऋणभार 1,00,594 पुगेको छ, जुन 7 वर्ष अघिको तुलनामा झण्डै दोब्बर हो। ऋणको सामाब्याज भुक्तानीमै 9 महिनामा 2 खर्ब 58 अर्ब खर्च भएपछि विज्ञहरूले मुलुक ऋणको चक्रव्यूहमा फसेको चिन्ता व्यक्त गरेका छन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले आन्तरिक ऋणलाई प्रशासनिक र चालु खर्चमा प्रयोग नगरी उत्पादनमूलक एवं पुँजी निर्माण हुने आयोजनामा मात्र केन्द्रित गर्न सरकारलाई कडा निर्देशन दिएको छ। न्यून राजस्व संकलनका कारण ऋण लिएरै ऋणकै किस्ता तिर्नुपर्ने बाध्यताले अर्थतन्त्र थप जोखिमपूर्ण बन्दै गएको प्रतिवेदनले औँलाएको छ। सरकारले राहदानी र सवारी चालक अनुमति पत्र, लाइसेन्स जस्ता अत्यावश्यक कागजातहरू नागरिकको घरमै पुर्याउने रूपान्तरणकारी सेवा सुरु गरेको छ। शासकीय सुधारको 100 दिने कार्यसूची अन्तर्गत सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको सक्रियतामा हुलाक सेवा विभाग मार्फत यो योजना कार्यान्वयनमा ल्याइएको हो। हाल मकवानपुर, म्याग्दी, डडेलधुरा लगायतका जिल्लामा परीक्षणका रूपमा सुरु भइसकेको यो सेवा देशभर विस्तार गर्ने तयारी तीव्र पारिएको छ। जिल्ला प्रशासन कार्यालयहरूले राहदानी संकलनकै क्रममा घरमै पुर्याउने सुविधाका लागि आवश्यक ठेगाना संकलन गर्न थालेका छन्। यस पहलले हुलाक सेवालाई आधुनिक सरकारी कुरियरमा रूपान्तरण गर्दै सेवाग्राहीको समय खर्च र झन्झट घटाएको छ। म्याग्दीमा प्रमुख जिल्ला अधिकारीले घरमै पुगेर राहदानी हस्तान्तरण गर्दा स्थानीयले उत्साहजनक प्रतिक्रिया दिएका छन्। भौगोलिक चुनौती र ठेगाना प्रणालीको अभावलाई समाधान गर्दै सेवालाई थप व्यवस्थित र नागरिक मैत्री बनाउने लक्ष्य सरकारले लिएको छ। यसबाट सरकारी कार्यालयमा हुने भिडभाड र बिचौलियाको चलखेल अन्त्य भई सुशासन सुदृढ हुने अपेक्षा गरिएको छ। देशकै जेठो वीर अस्पतालले 14 बुँदे सुधार कार्यविधि लागू गरेसँगै सेवा प्रवाहमा व्यापक परिवर्तन आएको छ। विद्युतीय टोकन प्रणाली र डिजिटल बोर्ड जडान भएपछि ओपीडी, ल्याब तथा रेडियोलोजी विभागका वर्षौंदेखिका अस्तव्यस्त लाइन र भिडभाड हटेका छन्। नयाँ नीतिले कर्मचारीलाई आफ्नो कार्यक्षेत्रको सफलता र कमजोरीप्रति प्रत्यक्ष जिम्मेवार बनाएपछि कार्य सम्पादनमा उल्लेख्य सुधार देखिएको हो। अस्पतालले बिरामीको सहजताका लागि हरेक तलामा संकेत बोर्ड राख्नुका साथै फार्मेसी र वार्डहरूमा जनशक्ति थप गर्ने प्रक्रिया अघि बढाएको छ। अस्पताल प्रशासनका अनुसार क्यास काउन्टर विस्तार, शौचालय मर्मत र आकस्मिक कक्षको पुनर्निर्माणलाई समेत तीव्रता दिएको छ। बिरामीहरू अहिले लाइनमा उभिनुको सट्टा कुर्सीमा बसेर पालो पर्खने वातावरण बनेको छ। सहायक निर्देशक डाक्टर मिनचन्द्र अधिकारीले भिडभाड हुने सबै विभागमा प्रविधि विस्तार गरी अस्पताललाई पूर्ण रूपमा व्यवस्थित बनाउने अभियान जारी रहेको जानकारी दिएका छन्। अस्पतालको यो रूपान्तरणले सरकारी स्वास्थ्य सेवाप्रति नागरिकको विश्वास बढाउने अपेक्षा गरिएको छ। पूर्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले भूराजनीतिलाई लैङ्गिक दृष्टिकोणबाट पुनः व्याख्या गर्नुपर्नेमा जोड दिएकी छन्। काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले राजनीतिलाई कठोरता, शक्ति र पराक्रमसँग मात्र जोडेर हेर्ने परम्परागत प्रवृत्तिमा पुनर्विचार गर्न आवश्यक रहेको बताइन्। भूगोल र राजनीति बीचको सम्बन्ध स्थिर नहुने उल्लेख गर्दै उनले समाज र राज्यको परिवर्तनसँगै यसका आयामहरू पनि बदलिँदै जाने धारणा व्यक्त गरिन्। लैङ्गिक दृष्टिकोणले भूराजनीतिलाई फरक र मानवीय ढंगले बुझ्ने नयाँ अवसर प्रदान गर्ने उनको तर्क रहेको छ। भट्टराईका अनुसार विश्वभर हुने द्वन्द्व र युद्धका निर्णयहरू प्राय कठोर शक्ति संरचनाबाट निर्देशित हुने गरेका छन्, जहाँ राज्य सुरक्षा प्रणालीलाई केन्द्रमा राखिन्छ। उनले बहादुरीलाई केवल कठोरतासँग मात्र तुलना गर्ने मान्यता भन्दा माथि उठेर राजनीतिलाई हेर्नुपर्ने बताइन्। राजनीतिमा लैङ्गिक आयाम समावेश गर्दा थप समावेशी र सन्तुलित दृष्टिकोण निर्माण गर्ने उनको विश्वास छ। यो बहसले नेपाली राजनीति र कूटनीतिमा नयाँ वैचारिक चिन्तनको आवश्यकतालाई उजागर गरेको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पार्टी इतिहासकै सबैभन्दा कमजोर अवस्थामा पुगेको भन्दै आन्तरिक एकताका लागि गम्भीर अपील गरेका छन्। एक विज्ञप्ति जारी गर्दै उनले आन्तरिक विवादले पार्टी मात्र नभई मुलुकको लोकतन्त्र व्यवस्थालाई नै जोखिममा पारेको उल्लेख गरेका छन्। कोइरालाले पार्टी रूपान्तरणको नाममा भएका कतिपय गतिविधिले संगठनलाई थप तहसनहस बनाएको भन्दै चिन्ता व्यक्त गरे। उनले तल्लो तहदेखि शीर्ष नेतृत्वसम्म वैमनस्यता त्यागेर एकजुट हुनुपर्नेमा जोड दिएका छन्। पार्टीको आधिकारिकता विवाद अदालतमा विचाराधीन रहेको बेला नेता पूर्णबहादुर खड्कालाई सोधिएको स्पष्टीकरणले बृहत्तर एकतामा बाधा पुर्याउने उनको ठहर छ। यस्ता गतिविधिले पार्टी जीवनलाई थप संकटतर्फ धकेल्ने भन्दै उनले नेतृत्वलाई सचेत गराएका छन्। पटक पटकका आन्दोलन र विद्रोहपछि पार्टी गतिविधि समानुकूल हुनुपर्ने भए पनि मूल घर नै कमजोर पारेर गरिने रूपान्तरणको अर्थ नहुने उनले स्पष्ट पारेका छन्। प्रतिकूल अवस्थामा सबै मतभेद थाँती राख्न उनले आग्रह गरे। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जालमा मनोगत रूपमा भ्रमपूर्ण एजेन्डा सेटिङ गर्ने प्रवृत्ति बढेको टिप्पणी गरेका छन्। फेसबुक मार्फत उनले आधिकारिक धारणा नबुझी अपुष्ट विषयमा आधारित भएर बहस गर्ने र प्रतिक्रिया दिने हतारिने गलत चलन मौलाएको बताएका छन्। पछिल्लो समय चर्चामा रहेको वाम एकताको प्रसंगलाई लक्षित गर्दै उनले यस्ता हल्लाको खण्डन गरेका हुन्। जिम्मेवार व्यक्तिहरू समेत यस्ता भ्रमपूर्ण पर्नु दुखद भएको उनको भनाइ छ। भ्रमपूर्ण विषयले समाजमा गलत सन्देश प्रवाह गरिने उनले स्पष्ट पारे। एमाले नेता सुरेन्द्र पाण्डेले वाम एकतालाई आत्मरक्षाको माध्यम भन्दै आलोचना गरेपछि पोखरेलको यस्तो धारणा सार्वजनिक भएको हो। उनले कुनै पनि संस्था वा व्यक्तिबारे धारणा बनाउनु अघि सत्य तथ्य बुझ्न आग्रह गरेका छन्। सामाजिक सञ्जालको दुरुपयोग गरी राजनीतिक एजेन्डा प्रभावित पार्न खोज्ने प्रवृत्तिप्रति उनले गम्भीर चिन्ता व्यक्त गरे। अनावश्यक अफवाह र अपुष्ट समाचारका पछाडि नलाग्न उनले सबैलाई सचेत गराएका छन्। राजनीतिक गफभन्दा यथार्थपरक बहस हुनुपर्नेमा उनले जोड दिएका छन्।
सर्वोच्च अदालतले सम्पत्ति शुद्धिकरण कसुरमा पक्राउ परेका पूर्व मन्त्री एवं कांग्रेस नेता दीपक खड्कालाई तत्काल रिहा गर्न आदेश दिएको छ। प्रधान न्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीश श्रीकान्त पौडेलको इजलासले खड्काको पक्राउ र म्याद थप प्रक्रिया कानुनसम्मत नदेखिएको ठहर गर्दै थुनामुक्त गर्न भनेको हो। अदालतले उनलाई रिहा गरे पनि विदेश जानु अघि अनिवार्य पूर्व स्वीकृति लिनुपर्ने शर्त राखेको छ। खड्काकी श्रीमतीले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमाथि सुनवाई गर्दै सर्वोच्चले यस्तो फैसला सुनाएको हो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले खड्कालाई सम्पत्ति शुद्धिकरणको अनुसन्धानका लागि पक्राउ गरेको थियो। सर्वोच्चको यो आदेशसँगै खड्कालाई थुना बाहिरै राखेर बाँकी अनुसन्धान प्रक्रिया अघि बढाउने बाटो खुलेको छ। प्रधानमन्त्री कार्यालयसहित 5 निकायलाई विपक्षी बनाएको यस मुद्दामा अदालतले व्यक्तिको स्वतन्त्रता र कानुनी प्रक्रियाको वैधतालाई प्राथमिकता दिएको छ। खड्का अब थुनामुक्त हुनेछन्, तर उनले कानुनी शर्तहरूको पालना गर्दै अनुसन्धानमा सहयोग गर्नुपर्नेछ। यो आदेशले न्यायिक क्षेत्रमा विशेष चर्चा पाएको छ। निर्वाचनमा प्राप्त लज्जास्पद नतिजापछि नेकपा एमाले भित्र पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको बहसले तीव्र रूप लिएको छ। 11औं महाधिवेशनबाट तेस्रो कार्यकालका लागि निर्वाचित भए पनि अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीप्रति ओडादेखि केन्द्रसम्म असन्तुष्टि चुलिएको छ। पार्टीको साख जोगाउन युवा तथा विद्यार्थी नेताहरूले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर अभियान समेत सुरु गरिसकेका छन्। हाल शिक्षण अस्पतालमा उपचाररत ओली डिस्चार्ज भएपछि बस्ने सचिवालय बैठकले निर्वाचनको ठोस समीक्षा गरी पार्टीको भावी दिशा तय गर्ने अपेक्षा गरिएको छ। महासचिव शङ्कर पोखरेलले निर्वाचन समीक्षाका आधारमा पार्टीलाई योजनाबद्ध रूपमा पुनर्जागृत र पुनर्गठित गरिने प्रतिबद्धता जनाएका छन्। यद्यपि ओलीले नेतृत्व छाडेको अवस्थामा उत्तराधिकारीको हुने भन्नेमा उपाध्यक्ष विष्णु पौडेल र महासचिव पोखरेलबीच प्रतिस्पर्धा देखिएको छ भने तल्लो पुस्ताका नेताहरूले नयाँ नेतृत्वको माग गरिरहेका छन्। यसैबीच पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको बढ्दो राजनीतिक सक्रियता र वाम एकताको चर्चाले एमाले भित्रको आन्तरिक समीकरणलाई थप रोचक बनाएको छ। पार्टीलाई विधि र सुशासनको नयाँ मार्गमा अघि बढाउन नेतृत्वले कस्तो निकास दिन्छ भन्ने चासो सर्वत्र बढेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले हालै सम्पन्न निर्वाचनको परिणाम र पार्टीको अवस्थाबारे विश्लेषण गर्न सातै प्रदेशमा विशेष समीक्षा बैठक आयोजना गर्ने भएको छ। केन्द्रीय सचिवालयले प्रदेश समितिहरूसँगको समन्वय वैशाख दोस्रो सातासम्म सबै प्रदेशमा बैठकहरू सम्पन्न गर्ने लक्ष्य राखेको छ। पार्टी प्रवक्ता मोहन कुमार श्रेष्ठका अनुसार निर्वाचनको गम्भीर समीक्षा गरी आगामी कार्यदिशा तय गर्न यो प्रक्रिया सुरु गरेको हो। यी बैठकहरूमा सम्बन्धित प्रदेशका जिल्ला, क्षेत्रीय र प्रदेशसभा क्षेत्रीय अध्यक्षहरूको अनिवार्य सहभागिता रहने प्रवक्ताले जानकारी दिएका छन्। समीक्षा बैठकमा हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वारहरू र जिल्ला निर्वाचन समितिका संयोजकहरूलाई समेत आमन्त्रण गरिएको छ। सबै प्रदेशमा आयोजना हुने यी बैठकहरूमा पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन सहित केन्द्रीय पदाधिकारीहरूको प्रत्यक्ष सहभागिता रहने बताइएको छ। चुनावी नतिजाको वस्तुगत विश्लेषण गर्दै संगठनलाई थप सुदृढ बनाउने राप्रपाको तयारी छ। बैठकको मिति तय गर्न केन्द्रीय सचिवालयले हाल प्रदेश कार्य समितिहरूसँग परामर्श गरिरहेको छ। यस पहलले पार्टीभित्रको आन्तरिक लोकतन्त्र र सांगठनिक सुधारमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। नेपाली कांग्रेसले भदौ 23 र 24 गतेको घटनाको सत्यतथ्य पत्ता लगाउन निष्पक्ष र स्वतन्त्र पुनः छानबिन आवश्यक रहेको निष्कर्ष निकालेको छ। अधिवक्ता यदुनाथ खनालको संयोजकत्वमा गठित अध्ययन समितिले गौरीबहादुर कार्की आयोगको प्रतिवेदन अपूर्ण र असन्तुलित रहेको ठहर गरेको छ। समितिले आयोगको प्रतिवेदनमा 24 गतेको गम्भीर मानवीय तथा भौतिक क्षतिको पर्याप्त विश्लेषण नभएको र आयोगले आफ्नो कार्यदेशभन्दा बाहिर गएर राजनीतिक विषयमा प्रवेश गरेको आरोप लगाएको छ। जाँचबुझ आयोग ऐन 2026 को मर्मसँग मेल नखाएको भन्दै समितिले आयोगको निष्कर्षमाथि गम्भीर प्रश्न उठाएको छ। प्रतिवेदनले घटनाका केही पक्ष उजागर गरे पनि कानुनी ढाँचा र सन्तुलन मिलाउन नसकेकाले यसलाई सावधानीपूर्वक मूल्याङ्कन गर्नुपर्ने आवश्यकता औलाएको छ। कांग्रेसले घटनाको पूर्ण र न्यायिक चित्र बाहिर ल्याउन तथा प्रक्रियाबाट छानबिन हुनुपर्नेमा जोड दिएको छ। यस मागले उक्त घटनाको न्यायिक निरूपणमा नयाँ मोड ल्याउने देखिएको छ। सल्यानका 26 वर्षीय बालकृष्ण चन्दको शंकास्पद मृत्यु प्रकरणमा जिल्ला अदालतले कुमाक 5 का दलवीरले घरती र उनकी छोरी शर्मिलालाई प्रपक्षका लागि थुनामा पठाएको छ। फागुन 30 गते क्षतविक्षत अवस्थामा फेला परेको चन्दको शव शर्मिलाको घर नजिकैको खोल्सामा भेटिएपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको थियो। अनुसन्धानका क्रममा मृतक चन्द र शर्मिलाबीच वैदेशिक रोजगारीका क्रममा चिनजान भएको र चन्द अन्तिम पटक शर्मिलाकै घर पुगेको खुलेको छ। बाबुछोरी चन्दले आफ्नै घरमा आत्महत्या गरेको र फस्ने डरले शव खोल्सामा फालेको बयान दिएका छन्। तर शवको प्रकृति र परिवारको किटानी जाहेरीका आधारमा प्रहरीले उनीहरू विरुद्ध ज्यान सम्बन्धी कसुरमा मुद्दा चलाउन सिफारिस गरेको थियो। अदालतको आदेशपछि दुवैलाई अन्तिम फैसला नहुँदासम्मका लागि कारागार चलान गरिएको छ। यो घटनाले स्थानीय क्षेत्रमा वैदेशिक सम्बन्ध र आपराधिक मनोवृत्तिको गम्भीरतालाई पुनः बहसमा ल्याएको छ। विराटनगरमा जारी 38औं संस्करणको नोबेल विराट गोल्ड कपमा घरेलु टोली सम्राट स्पोर्टिङ क्लब फाइनलमा प्रवेश गरेको छ। बिहिबार शहीद मैदानमा भएको अन्तिम सेमिफाइनल खेलमा ए डिभिजनको शक्तिशाली टोली चर्च बोइज युनाइटेडलाई 3-0 ले स्तब्ध पार्दै सम्राटले उपाधि विधन्त पक्का गरेको हो। पहिलो पटक प्रतियोगितामा सहभागिता जनाएको सम्राटले डेब्युमै फाइनल पुग्ने ऐतिहासिक सफलता प्राप्त गरेको छ। अब उपाधिका लागि सम्राटले शनिबार रात्रिकालीन खेलमा झापा 11सँग प्रतिस्पर्धा गर्नेछ। सम्राटको जितमा सौरभ तामाङ, आदित्य साक्य र विवेक राईले 1-1 गोल गरे। खेलको 50औं मिनटमा सौरभले सुरुवाती अग्रता दिलाए पनि इन्जुरी समयमा थप 2 गोल गर्दै टोलीले जित सुनिश्चित गर्यो। उत्कृष्ट प्रदर्शन गरेका Saurabh Tamang player of the match घोषित भई 11,000 रुपियाँ पुरस्कार पाए। विराट गोल्ड कपको विजेताले 11 लाख र उपविजेताले 5 लाख रुपियाँ नगद पुरस्कार प्राप्त गर्नेछन्। विराटनगरका फुटबल प्रेमीहरू शनिबारको फाइनललाई लिएर निकै उत्साहित देखिएका छन्। इन्डियन प्रिमियर लिग IPL 2026मा पन्जाब किङ्सले मुम्बई इन्डियन्सलाई 7 विकेटले पराजित गर्दै आफ्नो अपराजित यात्रा कायम राखेको छ। मुम्बईले दिएको 196 रनको लक्ष्य पन्जाबले मात्र 16.3 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। पन्जाबका लागि प्रभसिमरन सिंहले अभिजित 80 र श्रेयस अय्यरले 66 रनको अर्धशतकीय योगदान दिए। यसअघि मुम्बईका क्विन्टन डिककले 112 रनको शतकीय पारी खेले पनि टोलीलाई हारबाट जोगाउन सकेनन्। 3 विकेट लिएका पन्जाबका Arshdeep Singh man of the match चुनिए। यो जितसँगै 5 खेलबाट 9 अङ्क जोड्दै पन्जाब तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। पन्जाबले यस सिजनमा गुजरात, चेन्नई, हैदराबाद र मुम्बईलाई हराएको छ भने कोलकातासँगको खेल रद्द भएको थियो। अर्कोतर्फ मुम्बई इन्डियन्सले जारी सिजनमा लगातार चौथो हार बेहोर्दै तालिकाको 9औं स्थानमा झरेको छ। मुम्बईका ब्याटरहरू डिकक र नमन धीर बाहेक चल्न नसक्दा टोली सङ्कटमा परेको हो। पन्जाबको यो आक्रामक लयले अन्य प्रतिस्पर्धी टोलीलाई दबाव बढाएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित राखेप कबड हलमा शुक्रबारदेखि 25औं ITF taekwondo राष्ट्रिय प्रतियोगिता र दोस्रो अन्डर 15 ITF प्रतियोगिता सुरु हुँदैछ। नेपाल अन्तर्राष्ट्रिय टेक्वान्डो महासंघद्वारा आयोजित 2 दिने प्रतियोगितामा 7 प्रदेश र 2 विभागीय टोलीका गरी कुल 200 खेलाडीले भाग लिनेछन्। खेलाडीहरूले एकल तथा सामूहिक स्पारिङ पार्टनर्स र सेल्फ डिफेन्स विधाका विभिन्न 53 स्वर्ण पदकका लागि प्रतिस्पर्धा गर्नेछन्। जुनियरतर्फ 20 र सिनियरतर्फ 33 स्वर्णका लागि तौल समूह र बेल्टका आधारमा खेलहरू सञ्चालन गरिने महासंघले जनाएको छ। प्रतियोगितामा जुनियर र सिनियर दुवैतर्फका उत्कृष्ट 3 टोलीले आकर्षक ट्रफी प्राप्त गर्नेछन्। साथै दुवै विधामा उत्कृष्ट प्रदर्शन गर्ने बेस्ट फाइटरलाई समेत ट्रफी प्रदान गरिने कोषाध्यक्ष विक्रम बाठ मगरले जानकारी दिए। सिनियरतर्फ पुरुष र महिलातर्फका विभिन्न तौल समूहसँगै प्रथम, दोस्रो र तेस्रो डानका खेलाडीहरूबीच कडा प्रतिस्पर्धा हुने अपेक्षा गरिएको छ। यस खेलकुद महोत्सवले नेपालमा ITF तेक्वान्डोको विकास र नयाँ प्रतिभा पहिचानमा महत्वपूर्ण भूमिका खेल्ने विश्वास अध्यक्ष प्रवीण कुमार कार्कीले व्यक्त गरेका छन्। आजको लागि अन्तिम समाचार। इजरायली डिफेन्स फोर्सेसले हिजबुल्लाहको गतिविधिलाई नियन्त्रण गर्न दक्षिणी लेबनानमा व्यापक सैन्य कारबाही गर्ने चेतावनी दिएको छ। प्रवक्ता अभिचाई अद्राईले स्थानीय नागरिकलाई ज्यान जोगाउन तुरुन्तै घर खाली गरी जहरानी नदीको उत्तरतर्फ लाग्न निर्देशन दिए। हिजबुल्लाहको पूर्वाधार नजिक रहने व्यक्तिहरूले गम्भीर जोखिम मोल्नुपर्ने इजरायलको दावी छ। यता इरान समर्थित हिजबुल्लाहले बिहिबार बिहान इजरायली सीमा क्षेत्रमा दर्जनौं रकेट प्रहार गरेको दावी गर्दै आक्रमण जारी रहेसम्म प्रतिकार नरोकिने चेतावनी दिएको छ। द्वन्द्वका कारणले लेबनानको करिब 20% अर्थात् 10 लाख जनसङ्ख्या विस्थापित भएपछि स्थिति भयावह बनेको छ। संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको शरणार्थी निकाय UNHCR का प्रमुखले विस्थापितहरूका लागि अन्तर्राष्ट्रिय समुदायसँग तत्काल राहत र मानवीय सहयोगको अपील गरेका छन्। इजरायली चेतावनी र हिजबुल्लाहको रकेट प्रहारले मध्यपूर्वमा तनाव थप उत्कर्षमा पुर्याएको छ। विस्थापित नागरिकहरूका लागि वासस्थान र खाद्यान्नको चरम अभाव देखिएको छ। यो सैन्य मुठभेडले क्षेत्रीय सुरक्षा र मानवीय सङ्कटलाई अझ जटिल बनाउँदै लगेको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।
प्रमुख चाहिँ प्रशासनिक केन्द्रबाट जाने, सङ्घबाट जाने हुनाले त्यहाँ चाहिँ अलिकति राम्रोसँग नियम कानुन कार्यान्वयन गर्ने कुरामा अलिकति समस्या छ। त्यो एउटा कुरा हामीले राख्यौँ र त्यो कुरामा उहाँले चाहिँ के छ भने यसलाई तत्काल अब यो चाहिँ 3 महिना आउने, कहिले कामु भएर आउने, अनिखेरि तुरुन्तै फेरि 3 महिनामा जाने, यो चाहिँ यो ट्रेनिङ सेन्टर जस्तो भयो। प्रदेशले एउटा गति लिनलाई कम्तीमा नि मिनिमम 1 वर्ष हुनुपर्छ भन्नुभयो। उहाँले ती सचिवालयलाई 1 वर्ष चाहिँ भन्नुभयो बागमतीकोले, त्यसलाई 2 वर्ष चाहिँ कम्तीमा नि चाहिँ 2 वर्ष त बस्नुपर्छ नि त भन्ने जस्तो कुरा पनि उठाएको छ। र त्यसै गरी अर्को कुरा चाहिँ यो मैले उठाएको कुरा विषय भनेको यो गरिबले चाहिँ शिक्षा नपाएर निराशा हुनुपर्ने र उपचार नपाएर मर्न नपर्ने भन्ने कुरा चाहिँ यो चाहिँ कुरालाई विशेष ध्यान दिनुपर्छ सम्मान्यज्यू भन्दाखेरि यसलाई अब निजी स्वास्थ्य र चाहिँ के छ भने निजी चाहिँ के अरे स्कुल र सबै सरकारीहरूमा यो चाहिँ के निजीहरूमा चाहिँ 10% बेड एन्ड बेन्च उहाँले भन्नुभयो, बेड एन्ड बेन्च यो चाहिँ 10% चाहिँ प्रभावकारी ढङ्गले लागू हुन्छ भन्नुभयो।
सिनियर राजनीतिक दलहरूको बीचमा चाहिँ यो अहिलेको यो विशेष परिस्थितिको निर्वाचनले यो परिणामले चाहिँ शोचनीय स्थिति बनाएको छ। तपाईँहरू पनि मलाई लाग्छ यहाँ आम रूपमा ठुलो पार्टीसँग सम्बन्धित, कति त मैले चिनेका नेकपा एमालेसँग सम्बन्धित नेताहरू कार्यकर्ताहरू हुनुहुन्छ। त्यसो हुँदाखेरि यस्तो बेलामा हैन अत्यन्तै एकताबद्ध ढङ्गले अगाडि बढेर अब हाम्रो राष्ट्रिय परिस्थिति पनि कसरी जान्छ, किन नयाँ पात्रहरूको अहिले उदय भएको छ र अनुभव नभएको नयाँ पनि कस्तो भने अनुभवी नयाँ पात्र आउनु र अनुभव नभएको नयाँ पात्रहरू आउनुमा फरक हुन्छ। त्यसैले अनुभव नभएको नयाँ पात्रहरूको आगमनले गर्दाखेरि एउटा ठुलो प्रश्न चिन्ह के हुने हो, हाम्रो राष्ट्रिय परिस्थिति के हुने हो भन्ने कुराहरू चाहिँ यहाँ धेरै हाम्रो राष्ट्रिय एकताको कुरामा हैन, हाम्रो स्वाभिमानको कुरामा, हाम्रो सार्वभौमिकताको कुरामा, हाम्रो चाहिँ भोलिको जनजीविकाको कुरामा अघि पनि यहाँ प्रश्नहरू उठिरहेछ। हामीले प्राप्त गरेको हाम्रो चाहिँ मौलिक हक र स्वतन्त्रताको कुराहरूमा हैन, लोकतन्त्रको कुरामा के हुने भन्ने एउटा प्रश्न चाहिँ उठिरहेछ। यस्तो बेलामा चाहिँ यहाँहरूको सक्रियता देशले पनि मागेको छ र आन्दोलनले पनि मागेको छ।